यही शनिबार 12 गते रिहान न्यौपाने 18 महिना पुरा गरेर 19 महिना टेक्दैछ। समयको हिसाबले 1.5 वर्ष धेरै लामो समय होइन, तर उसले जन्मिएदेखि पाएका दुःखको लेखाजोखा गर्ने हो भने हरेक पल उसका लागि वर्ष बराबर छ र हरेक वर्ष युग। 75 साल असार 12 गते ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालमा जन्मिएको रिहान त्यहाँ कार्यरत चिकित्सक तथा व्यवस्थापनको लापरवाहीको शिकार भएको एक अबोध बालक हो। चिकित्सा क्षेत्रमा अस्पताल तथा उपचारमा संलग्न डाक्टरले गरेको त्रुटि सामान्य भए पनि त्यसबाट बढ्दै गएको समस्याले जुन अवस्थामा ऊ पुगेको छ त्यो कारुणिक र दर्दनाक छ। रिहानका बुबा सञ्जीव न्यौपानेले आफ्नो छोराको उपचारमा संलग्न चिकित्सक तथा ग्राण्डी अस्पताल विरुद्ध जेठ 2 गते नेपाल मेडिकल काउन्सिलमा उजुरी दर्ता गराएका थिए। एनएमसीको पूर्ण बैठकले 6 बुँदे निर्णय गर्दै उपचारमा संलग्न चिकित्सकहरूबाट केही गल्ती भएको औँल्याएको छ।
ग्राण्डी हस्पिटल र चिकित्सकको सम्बन्धमा, चिकित्सक सम्बन्धमा दुईजना चिकित्सकमाथि क्वेसन मार्क थियो। पिडियाट्रिक्सको डाक्टर साहबको लागि चाहिँ हामीले 1 विक प्रोबेसनमा राख्ने भनेका छौँ र न्युरोसर्जन डाक्टर साहबलाई चाहिँ हामीले अहिले सचेत गराएको, उहाँको यस्तो देखिनुपर्ने चिजहरूमा चाहिँ सचेत गराएको पोर्सन छ। हस्पिटललाई पनि अस्पताल निर्देशकज्यूलाई चाहिँ प्यारासिटामोलको ओभरडोजको पोर्सनमाथि र उहाँले अरू पेसेन्ट पार्टीको भएको हुनाले पनि सचेत गराएको छौँ।
अब यस्तो एनएमसीको चाहिँ अब दुईवटा रिपोर्ट छ। एउटा चाहिँ एक्सपर्टहरूले इन्भेस्टिगेसन गरेको रिपोर्ट, त्यसमा मलाई कुनै गुनासो छैन। उहाँले सलिडली डिपार्टमेन्ट वाइज यो यो भएको छ भनिदिनु भएको छ अनि कमी कमजोरी देखिएको छ भने मजाले क्लियरली नै भनिदिनु भएको छ। अब अर्को भनेको चाहिँ अब अहिले नेक्स्ट चाहिँ अब इन्भेस्टिगेसन रिपोर्टको आधारमा के कारवाही गर्ने भन्ने पार्ट हुन्छ। अब त्यो कारवाहीको मैले पेपर चाहिँ पाएको छैन, जस्तै अब मिडियाहरूको थ्रुबाट सुन्दाखेरि चाहिँ अब एकजना डक्टरलाई प्रोभिजनमा राखिएको छ एक महिना एक हप्तालाई, अरू सबैलाई वार्निङ दिएको छ, प्लस हस्पिटल म्यानेजमेन्टलाई वार्निङ दिएको छ भन्ने सुनेका छौँ होइन। अब मलाई चाहिँ अब कस्तो भने मैले यसमा वार्निङ दिएको पार्ट चाहिँ अलिकति चित्त नबुझे जस्तो चाहिँ म आफूलाई फिल भएको हो होइन, तर मलाई चित्त बुझ्नुपर्छ भन्ने पनि जरुरी छैन। अब एनएमसीको कोड अफ इथिक्स अनुसार सिभिरिटी अफ मिस्टेक्स अनुसार वार्निङ दिएछ त्यही नै हुन्छ भने त मलाई कुनै समस्या छैन, तर म आफूलाई पर्सनली चाहिँ अलिकति वार्निङले चाहिँ सायद अकाउन्टेबल हुँदैन भन्ने कुरा हो।
रिहानको कन्डिसन पीडादायी छ, यसमा कुनै दुई मत छैन। अर्को पक्षमा हामीले हेर्दा दुई पक्ष जहिले पनि हुँदा एकजनालाई सधैँ बढी हुने भन्ने फिलिङ हुन्छ, अर्को पक्षलाई सधैँ कम हुने फिलिङ हुन्छ। हामीले राख्ने चिज हामीसँग विज्ञ समितिबाट आएका सुझावहरू, औँल्याएका त्रुटिहरू, बुँदाहरू र हाम्रो कोड अफ एथिक्समा राखेका चिज, हाम्रो कोड अफ एथिक्समा हामी त्यही बेसिसमा गर्न सक्छौँ। त्योभन्दा बढी इमोसनको पोर्सनहरू हामीले सोच्न चाहिँ सक्छौँ, तर लिखित इङ्कित गर्न सक्ने कन्डिसन रहँदैन।
अब के गर्ने भन्ने कुरा चाहिँ म अब ग्राण्डीले के गर्छ भन्ने कुरा। अब म त अब मेरो क्षतिपूर्तिलाई अदालत जानु पऱ्यो भने जाउँला, सुप्रिम कोर्ट जानु पऱ्यो भने जाउँला होइन, तर मेरो बच्चा त मेरो आँखा सफरिङ भइरहेको छ, उसको मेडिकल्ली उसको त सफरिङ नहुने उसको राइट्स हो। डक्टरहरूले एउटा ह्युमेनिटी देखाएर मेरो बच्चाको केयरिङमा चाहिँ एउटा सपोर्ट दिनु पऱ्यो भन्ने कुरा हो।
काउन्सिलको कारबाहीले भविष्यमा ती चिकित्सक तथा अस्पतालले यस प्रकारका गल्ती फेरि नगर्लान् भन्ने आशा त गर्न सकिन्छ, तर 18 महिनादेखि इन्तु न चिन्तु भएर लडिरहेका रिहान र उनको रेखदेखमा संलग्न अभिभावकलाई भने राहत मिलेको छैन। रिहानसँग अब मृत्यु कुर्नुको विकल्प छैन। उसको बुबा सञ्जीव न्यौपाने र आमा एकता घिमिरे पनि मन बाँधेर त्यो अन्तिम क्षणको प्रतीक्षामा छन्। आफ्नो छोराको मृत्युको पर्खाइमा रहेका न्यौपाने दम्पतिको पीडा कुनै शब्दमा बयान गर्न सकिँदैन।